तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य तोड्न सक्छौँ।
खारेज गर, खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। गाडी अगाडि हुनुभएका सम्पूर्ण अग्रज साथीहरूलाई ब्यानर पछाडि बसिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सबैजना भ्रष्ट नेताहरू मुर्दाबाद। गिरिबन्धु भुटानी शरणार्थी लगायतको काण्ड छानबिन गर। गिरिबन्धु भुटानी शरणार्थी लगायतका भ्रष्टाचारका फाइलहरू छानबिन गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
असुल गर, वसुल गर।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
वसुल गर, वसुल गर।
अब हामीहरू बिस्तारै अगाडि बढ्नेछौँ। अनुरोध गर्न चाहन्छु साथीहरू, हेरेर बस्नुभन्दा पनि ब्यानरको पछाडि आइदिनु होला। अब हाम्रो कार्यक्रम सुरु हुँदैछ।
तपाईँहरूले आफूले आफूलाई किन यसरी हल्का लाउँदै हुनुहुन्छ भन्नुहोस् त? तपाईँहरूले किन यसरी आफूले आफूले हल्का लाउँदै हुनुहुन्छ?
सरकारले राखेको छ जानकारी गराउन लागि
सरकारले नै यस्तो गर्यो भनेर हो।
दलितको सहभागिता कहीँ देखिएन कि?
दलितलाई चाहिँ
हजुर दाइ, सरकार हामीलाई न्याय खै, सरकार हामीलाई अधिकार खै, अधिकार खै, अधिकार खै। सरकार हामीलाई मन्त्री खै, मन्त्री खै, मन्त्री खै। सरकार हामीलाई राजदूत खै, राजदूत खै, राजदूत खै। सरकार हामीलाई न्याय खै, न्याय खै, न्याय खै। सरकार हामीलाई अधिकार खै, अधिकार खै, अधिकार खै। भएन हो। दलितको नाममा मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलितको नाममा मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जिन्दाबाद। राष्ट्रवादी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रवादी सरकार मुर्दाबाद। दलित आन्दोलन जिन्दाबाद, जिन्दाबाद। सरकार हामीलाई
सुतौँ, सबै साथीहरू सुतौँ। आनन्दले हामीलाई यसरी जन्जिरमा बाँधेर राखिएको विरोधमा यहाँहरू सबैजनाले यो यहाँहरू सबैजनालाई ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिनसम्म हामीले हात खुट्टामा जन्जिर लगाएर यो माइतीघरको मण्डलामा प्रदर्शन गरिरहेका छौँ। सरकारमा भएका सरकारले हामीप्रति गरेको यो भेदभावको लागि, सरकारले हामीलाई गरेको यो अन्यायका विरुद्धमा हामीले हात खुट्टामा जन्जिर लगाएर आज हामीले यो प्रदर्शन गरेका छौँ। यहाँहरू सबैजनालाई यो प्रदर्शनमा सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। असोजको 3 गते संविधान दिवसको दिनमा हात खुट्टामा सबैले यसरी नै कालो डोरी बाँधेर दलितलाई खै भन्ने यो ब्यानर लिएर सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन हुँदै गर्दा पनि सरकारले हाम्रो माग सुन्नु त कहाँ कहाँ, हाम्रो मागलाई व्यवस्था गरेर, हाम्रा कुराहरूलाई व्यवस्था गरेर दलितहरूलाई भाटा हान्नु भन्ने, दलितहरूलाई कारवाही गर्नु भन्ने, कोही कसैले दलितका मुद्दाहरू उठायो भने, कोही कसैले दलितका पक्षमा बोल्यो भने उनीहरूलाई ल्याएर थुन्नु र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले 60 लाख दलितहरूको अधिकार हनन भएको छ। 60 लाख दलितहरूलाई गरिएको विभेद, 60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि एउटा खालको विद्रोह जन्माउँदैछ। दलितहरूको आत्मसम्मानमा ठेस पुगेको छ। सरकार दलितहरूलाई दिने भन्दा पनि दलितका अधिकारहरूलाई निस्तेज गरेर यति लामो बलिदान गरेर आएका दलितहरूलाई अझै यसरी चाहिँ कुण्ठित गरेर उनीलाई समुदायलाई चाहिँ अझै पनि भिडमा पार्ने, समुदायलाई अझै पनि मर्कामा पार्ने सरकारी कदमको विरोधमा हामीले 11 दिनसम्म यो प्रदर्शन गरिरहेका छौँ। अझै हामी महिना दिनसम्म पनि माइतीघर मण्डलामा सुत्नुपर्छ भने दलितहरू सुतिरहेका छन्। यसरी सुतेका दलितहरू उठेको दिन, यसरी हातखुट्टा बाँधेर सुतेका, यसरी हातखुट्टा बाँधेर सुतेका दलितहरू चाहिँ उठेको दिन यो राज्यले थेक्न सक्ने छैन। यो अन्यायले, यो अपमानले एउटा विद्रोह जन्माउने कुराको संकेत गरिसकेको छ। सयौंका संख्यामा आएर युवाहरू स्वस्फूर्त रूपमा जसरी यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ, म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर सबै दलितहरूलाई काठमाडौँ आउन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन संविधानको प्रभावकारी कार्यान्वयन, संविधानमा लेखिएका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर यो एउटा ऐतिहासिक आन्दोलनमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट उठेका दलितहरू, स्वस्फूर्त ढङ्गबाट छुटेका दलितहरू आफ्नो आत्मसम्मानमा लागेको ठेसका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दर खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउनु पर्ने बेला भएको छ। अस्ति हामीले संसदसँग मात्र आँखा जुदाएर संसदको गेटबाट हामी फर्किएका छौँ, त्यहाँबाट हतकडी लगाएर फर्किएका छौँ। हामी हात खुट्टामा लगाएको नेल र जेल तोड्नको लागि जिन्दगीलाई बलिदान दिन पनि दलितहरू तयार भएर आएका छन् भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट आदरणीय पत्रकार साथीहरू आइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले यो आन्दोलनलाई अन्यायमा परेका, उपेक्षामा परेका, घृणा र पीडामा परेका दलित समुदायको यो न्याय र हितको सन्दर्भमा यहाँहरूले गर्नुभएको ऐक्यबद्धता, यहाँहरूले गर्नुभएको रिपोर्टिङको लागि सम्पूर्ण 60 लाख दलित हृदयदेखि नै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छ। यो ऐतिहासिक आन्दोलनमा हातेमालो जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन भइसकेको छ हामी सडकमा सुतेको। यो त एउटा ट्रेलर मात्र हो। असोज 3 गते फिल्म सार्वजनिक हुँदैछ। असोज 3 गते लाग्ने फिल्म बाहुबली भन्दा हिट हुनेवाला, संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि चुरुक्क उठेर दह्रो खुट्टा टेकेर आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि सबैले हातमालो गर्नुपर्ने बेला भएको छ। हात जुटाउने बेला भएको छ। दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान एउटा अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा जोड दिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू यसरी आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ। यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्। असोज 3 गते उपेक्षामा परेका दलितहरू, घृणामा परेका दलितहरू चाहिँ यो एउटा अभियानमा जुट्नेछन्। यसको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो शान्तिपूर्ण र्यालीमा, यो शान्तिपूर्ण अभियानमा हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसरी नै रोडमा सुतेर, यसरी नै रोडमा प्रदर्शन गर्न यो अभियानलाई जारी राख्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हरेक युवाहरू पिछिएका छन्, हरेक नागरिकहरू दबिएका छन्। त्यस कारणले यो बस बर्बाद बनाउने विरुद्ध तपाईँ हामी सबैको यो साझा मुद्दा हो। कृपया बाटो खाली गरिदिनु होला। होइन, हामीलाई यहाँ सडकमा भएका साथीहरूले यो गाडीलाई चाहिँ अगाडि बढ्न दिनुहोस्। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। गाडी अगाडि हुनुभएका सम्पूर्ण अग्रज साथीहरूलाई ब्यानर पछाडि बसिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सबैजना ब्यानर पछाडि बसिदिनु होला। ब्यानर पछाडि बसेर संयमित भएर नारा लगाउँदै हामीहरू अगाडि बढ्नेछौँ। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल आमा जिन्दाबाद।
समानुपातिक समावेशिता पूर्ण रूपमा कार्यान्वयन गर।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर। जाग र गाडी। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार, दलालहरू होसियार, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन, युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर, युवाहरू एक हो, युवाहरू एक हो। नेपाली विदेशी अनुहारका नेपाली एजेन्ट मुर्दाबाद, युवा एकता जिन्दाबाद। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न बन्द गर, बन्द गर, बन्द गर, युवा बेच्न बन्द गर।
एकछिन साथी हो, हामी एकदमै धैर्यवान भएर हामी हाम्रो लडाइँ राज्यसँग हो, हाम्रो लडाइँ अरू कसैसँग होइन, यसलाई बुझिदिनुपर्छ। हाम्रो लडाइँ कहिल्यै पनि सुरक्षाकर्मीसँग हुँदैन र हामी अनुरोध गर्न चाहन्छौँ योबाट सुरक्षाकर्मी साथीहरू हाम्रो बाटोमा तपाईँहरू नबनिदिनु होला। जे जति ब्यारिकेड लगाइरहेका छन् त्यहाँ माथि बानेश्वरमा, त्यो ब्यारिकेडलाई खुला गरेर हाम्रो बाटोलाई खाली गरिदिनु होला। हामी सबै तयार हो कि होइन? बानेश्वरको बानेश्वर संसद भवनसम्म जानको लागि तपाईँहरू तयार हो? सबैजना तयार हो? हो, हामी डट्दैनौँ, हामी हट्दैनौँ।
सबैजना एकजुट हौ युवाहरू, कहिलेसम्म सहेर बस्ने? यी भ्रष्टाचारी नेताहरूको दमन, यी भ्रष्टाचारी नेताहरूको अन्याय, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूको कुकर्म अब हामीले सहँदैनौँ। त्यही भएर तपाईँहरू चाहिँ यो आलस्य नगरिकन एकजुट भएर अगाडि बढ्नुहोस्। हाम्रो आन्दोलन एभरेस्ट होटल मात्र सीमित हुने छैन। युवाहरू जाग्दैछन्, यो
नेताहरू भाग्दैछन्।
भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। नेपाल आमा जिन्दाबाद।
नेपाली आमाको बलात्कार गर्ने जति विदेशी एजेन्ट मुर्दाबाद।
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हामीलाई थाक्ने ठिक छैन, हामीलाई थाक्ने ठिक छैन, हाम्रो बाटो खाली गर।
यदि तपाईँले विकास राम्रो गर्नुभयो भने तपाईँ असल हामी मान्छौँ। अहिले बालेन मान्छे त्यस्तै हो, जसले विकास गर्छ त्यही असल हो। मेरो नाममा यो
अदालतले जसलाई ठहर गर्छ, भ्रष्ट ठहर गर्छ, त्यसका विरुद्धमा हो। तर यो 5 वर्ष हदम्यादको कुरा सुन्नुभएको होला तपाईँले, के भन्नुहुन्छ? भ्रष्ट जोगाउन 5 वर्ष हदम्याद ल्याइयो भन्छन्।
पक्कै पनि हो, किनभने यिनीहरूले लड्डु भ्रष्टाचार गरिसके, अब पनि भ्रष्टाचार यो चाहिँ के अरे 5 वर्ष कानुन ल्याएन भने त हामीलाई जनताले मार्छन् भनेर यिनीहरूको चाहिँ भोलि त हार हुन्छ, 84मा त हार हुन्छ भन्ने यिनीहरूलाई पक्का भइसक्यो। त्यही भएर यिनीहरू डराइरहेछन् हामी देखेर।
अब यो आन्दोलनको रूप अलिकता विशाल हुँदै गएको छ, यो आन्दोलन कहाँ पुग्छ?
यो आन्दोलन हाम्रो माग पुरा नभएसम्म जान्छ जान्छ।
अगाडि बढ्छ।
अगाडि बढ्छ हरेक दिन।
तपाईँ अब शरीर नै अपाङ्ग छ, लाठी हान्न सक्छन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्काई नेट टेलिभिजन यजी। म जगत लामा उपस्थित भइसकेको छु। बानेश्वरमा छौँ हामी यतिखेर एभरेस्ट होटलको अगाडिको दृश्य युवाहरूको आन्दोलनको दृश्य हो। एकदम यतिखेर नेपाल प्रहरीले चाहिँ यो निषेधित क्षेत्रमा रोकिराखेको अवस्था छ भने युवाहरूले चाहिँ यो भ्रष्टाचारी विरुद्धको आन्दोलन छेड्नको लागि यो घेरा, सुरक्षा घेरालाई अलिकति अगाडि तोड्नको लागि उहाँहरूले प्रयास गरिराख्नु भएको छ र प्रहरी अफिसरहरूले चाहिँ यो घेरालाई नतोड्नको लागि आग्रह गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँले दृश्यमा हेर्न सक्नुहुनेछ यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा अस्ति मात्रै सामाजिक अभियन्तालाई प्रहरीले दमन गरेको कुटेको विरुद्धमा यो आन्दोलन आज युवाहरूले घोषणा गरेको छ। यतिखेर हामी नयाँ बानेश्वरमा छौँ। बानेश्वरमा सुरक्षा अफिसर, प्रहरी अफिसरले चाहिँ यो घेरा नतोड्नको लागि आन्दोलन गर्छ। यतिखेर एकदमै माहौल लाठीचार्ज भएको छ र युवाहरू आक्रोशित भएको छ भने प्रहरीले पनि लाठीचार्ज गरेको अवस्थामा एकदमै एकदमै भिडलाई नियन्त्रण गर्नको लागि लगभग लगभग गाह्रो भएको अवस्था छ। एकदमै चाहन्छौँ कि उहाँ युवाहरूको यो आन्दोलनले एकदम उग्र रूप नल्याओस् भन्ने हामी चाहन्छौँ, तर यसमा सुरक्षाकर्मीहरूले चाहिँ घेरा गरेर राखिसकेपछि त्यो घेरालाई तोड्नको लागि उहाँहरूले धेरैभन्दा धेरै प्रयास गरिराख्नु भएको छ। अब यो अवस्था के रहन्छ र यो अवस्थाको दृश्य तपाईँले हेरिराख्नु भएको छ। एकदमै अहिले माइतीघरबाट सुरु भएको यो जुलुस यहाँसम्म आइसकेको छ। हेर्न सकिन्छ नेपालको झन्डा बोकेर भ्रष्टाचार विरुद्धको आन्दोलनको नारा लिएर अगाडि बढ्न खोजिराख्नु भएको छ, तर सुरक्षा घेरा तोड्नलाई सुरक्षाको दृष्टिले पनि अलिकति यसमा निषेधित क्षेत्र घोषणा गरेको ठाउँमा प्रवेश गर्न निषेध हुन्छ भनेर अलि अगाडि बढ्न चाहन्छ, तर यो नयाँ बानेश्वरको एभरेस्ट होटलको अगाडि नै रोकिएको छ र युवाहरू यतिखेरसम्म त अलिकति सुरक्षा ब्यारिकेड तोडेर अगाडि बढ्न चाहन्छ भने सुरक्षाकर्मीहरूले चाहिँ तोड्न नदिने र यसमा भिडलाई रोकिराखेको अवस्था छ। त्यसैले तपाईँहरू हेर्न सक्नुहुन्छ, हेरिराख्नु भएको छ यो दृश्य। यहाँबाट चाहिँ अगाडि आउन सकिराखेको छैन।
हामीहरू पनि चाहन्छौँ यो आन्दोलनमा केही पनि त्यस्तो केही
यतिखेर युवा अभियन्ताहरू यो ब्यारियरभन्दा पछाडि रहेर बोलिराख्नु भएको छ। एकदमै प्रहरीको सुरक्षा घेरा तोडेर अगाडि बढ्न चाहन्छ भने पक्कै पनि सुरक्षाकर्मीहरूले चाहिँ अगाडि बढ्न दिइराखेको अवस्था छ। पक्कै पनि एकदमै
सक्ने अवस्था रहेको छ।
हामी डिस्टर्ब नगर्दैन यार।
हामीहरू चाहन्छौँ आन्दोलन शान्तिपूर्ण तरिकाले होस्।
हामी निकालौँ।
कृपया यस तपाईँहरू जुन क्षेत्रमा आइपुग्नु भएको छ यसभन्दा अगाडिको क्षेत्र भनेको पूर्णतया विरोध, जुलुस, हडताल निषेधित क्षेत्र भएको हुँदा तपाईँहरू अब निषेधित क्षेत्र प्रवेशको अन्तिम बिन्दुमा हुनुहुन्छ। कृपया आफ्नो आन्दोलनको कार्यक्रम यही स्थानभन्दा अगाडि रहेर यो स्थान प्रवेश नगरिकन तपाईँहरू शान्तपूर्वक संयमित
प्रहरीले रोकिराखेको स्थिति छ। पूर्ण सुरक्षा सावधानी यति बेला अपनाइएको छ नेपाल प्रहरीको तर्फबाट।
यो ब्यारिकेड तोडेर अगाडि जान खोज्दा प्रहरीले जान दिइरहेको छैन र यति बेला प्रहरी र आन्दोलनकारी बीच हिंसात्मक सिर्जना भएको छ र आन्दोलनकारीहरूले त्यो पारेर अगाडि जानलाई धेरै कोसिस गरिरहेका छन्। प्रहरी सुरक्षाकर्मीहरूले ब्यारिकेडहरू पनि हल्लाउन र प्रहरीले उहाँहरूलाई भनेर भनिरहेको छ। नत्र भने हामी बल प्रयोग गर्ने अवस्थामा पनि आउन सक्छौँ भनेर भनिरहँदा
सबैजना यतापट्टि शीतल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ। यस्ता ब्यारिकेड स्यारिकेड, एसबिआइसिसीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, याद गर, बात गर्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनतासँग मिल रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा हिँड, शान्तिको पक्षमा हिँड, सुरक्षाको पक्षमा हिँड, देशको पक्षमा हिँड, जनताको पक्षमा हिँड। तिमीहरूका यत्रा यत्रा ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छ। गेट तोड्न सक्छौँ हामी, सिंहदरबार तोड्न सक्छौँ हामी, बालुवाटार तोड्न सक्छौँ हामी, केपी ओलीको मुख तोड्न सक्छौँ हामी, प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता छुट्नका एउटा मौका आएको छ। यो मौका नगुमाऊँ। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटियम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्ड सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ। एक त्यस्तो अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सहकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लखेट्नको लागि एकपटक माइतीघरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद।
राख्दै म आज आफ्ना केही भनाइहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु।
आन्दोलनहरूको सुरुका दिनहरूमा यसले कुनै विशेष रूप नलिएको, आकार नलिएको, यो एउटा निश्चिततामा नहिँडेको कुरा चाहिँ स्वाभाविक रूपमा तपाईँहरूले विश्वभरिका आन्दोलनमा त्यो हुन्छ।
विगत केही दिन अगाडिदेखि नेपालका तरुण युवाहरूले नेपाल विद्युत प्राधिकरणको पैसा र बक्यौता रकम तत्काल असुल गर
तर दिनानुदिन मान्छेको सङ्ख्या बढ्दै जान्छ, आन्दोलनमा सामेल मान्छेहरू झन् सशक्तपूर्वक सुसूचित ढङ्गले चाहिँ अगाडि बढ्छन्।
र बिचौलियाहरूको लाइन काटिएको उद्योगहरूलाई लाइन जोड्ने कुरालाई त्यसपछि सुरुवात गर भन्ने दृष्टिकोणका साथ सुरु भएको आन्दोलन आज नागरिकहरूको सशक्त उपस्थितिमा प्रहरी दाजुभाइहरूको हजारौंको घेरामा हामी आज कोर सभा गरिरहेका छौँ।
त्यति बेला यो आन्दोलनको दायरा फराकिलो भएर समग्र राष्ट्रलाई मात्र नभएर विश्व समुदायलाई समेत झकझगाउने अवस्था बन्छ। हो, त्यति बेला चाहिँ हामीले यसको मूल्याङ्कन गर्न जरुरी हुन्छ। अहिले एउटा चाहिँ भर्खरै यो आन्दोलन अगाडि बढ्दैछ, यति बेला नै हामीले मूल्याङ्कन गर्ने बेला होइन। तर आज जसरी युवाहरू सशक्त ढङ्गले लड्न तयार भएका छन्, सडकमा आउन तयार भएका छन्, यो कुरालाई चाहिँ यो राष्ट्रले राम्रोसँग सुनोस्, यो देशको प्रधानमन्त्रीले, यो देशको गृहमन्त्रीले राम्रोसँग बुझोस्।
सम्पूर्ण उपस्थित महानुभावहरू, प्रहरी दाजुभाइहरू, यो लडाइँ प्रहरीसँगको होइन, यो लडाइँ नेपाली आन्दोलनका विदेशी दलालहरूसँगको।
तपाईँहरूले निर्माण गरेको प्रहरी, तपाईँहरूले खडा गरेका संस्थाहरूले अब यो धेरै समय टिक्नेवाला चाहिँ छैन।
त्यसकारणले प्रहरी दाजुभाइहरूले यो कुरा बुझ्नको लागि आग्रह गर्न चाहन्छु। यो लडाइँ प्रहरी दाजुभाइहरूको घर घरको लडाइँ हो, यो लडाइँ नेपाली नागरिकहरूको, गरिबहरूको घर घरको लडाइँ हो।
अब के के यो 5 वर्ष हदम्यादका विषयहरूका पनि तपाईँहरूले खारेज गर्नुपर्ने माग राख्नु भएको छ तर
त्यसकारणले यो लडाइँ सादा लडाइँ हो। प्रहरी र नागरिक आन्दोलनको तर्फबाट यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामीले तपाईँहरूको हाकिमसँग पनि समन्वय गरिरहेका छौँ, तपाईँहरूको प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरिरहेका छौँ। हामी कसैसित समन्वयमा चुक्ने छैनौँ, तर नेपालका प्रधानमन्त्री जसले हामीलाई दुःख दिइरहेको छ, तपाईँहरूलाई दुःख दिइरहेको छ, तिनीहरूको समन्वय हामी मान्न स्वीकार छैन। यिनीहरूलाई लखट्ने आन्दोलनको सुरुवात भएको जानकारी गराउन चाहन्छु। सम्पूर्ण बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज।